म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। आज पनि म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको छु। हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ, हार्दिक हार्दिक नमन छ। गुड मर्निङ, शुभ प्रभात, नमस्कार। जसले मेरो भिडियो हेरिरहनु भएको छ र त्यो अनुसार अभ्यास गरिरहनु भएको छ, हजुरहरूलाई थाहा छ कि हामीले यो वर्षको सुरुवात प्रारम्भ सँगसँगै वैशाख 1 गतेदेखि हामीले विभिन्न जनावरहरूको आसनहरू गर्दै गर्दै आइरहेको छौँ। आज पनि एउटा अर्को नयाँ जनावरकै लिएर आएको छु र आज समेत गर्दाखेरि हामी 12 किसिमको चाहिँ भनौँ न आसनहरू चाहिँ हामीले गरिसकेको हुनेछौँ है। अब एकचोटि स्मरण गरौँ त, हामीले चाहिँ वैशाख 1 गते नव वर्षको दिन हामीले भुजङ्ग आसन गऱ्यौँ। भुजङ्ग आसन भनेको कोब्रा पोज होइन, जसले चाहिँ हाम्रो मेरुदण्डदेखि लिएर हाम्रो पेटको चाहिँ सबै मृगौला, कलेजो, होइन, प्यान्क्रियाज होइन लगायत विभिन्न चाहिँ अङ्गहरूको फोक्सोको स्वास्थ्यको लागि त्यो अत्यन्तै लाभदायक थियो। हजुरहरूले कति के अनुभूति गर्नुभयो, गर्दै आफैले अभ्यास गर्नुभएको भए त्यसको आफूलाई चाहिँ थाहा हुँदै जान्छ। त्यसपछि हामी चाहिँ 2 गतेको दिन हामीले अब मण्डुक आसन गऱ्यौँ, जुन चाहिँ फ्रग पोज भनेर भने हामी त्यो चाहिँ खास गरिकन मधुमेहको लागि त त्यो अत्यन्तै चाहिँ त्यो लाभकारी चाहिँ अब विधि थियो। त्यसले चाहिँ मधुमेह प्यान्क्रियाजलाई चाहिँ सक्रिय बनाउनुको साथसाथमा हाम्रो त्यही कलेजो, मुख, फोक्सो, मृगौलाहरूलाई चाहिँ एकदमै चाहिँ स्वस्थ बनाउने त्यो विधि थियो, त्यो पनि याद गर्नु होला होइन। अब त्यसपछि अर्को नै दिन हामीले मर्कट आसन गऱ्यौँ। एउटा एकदम हाम्रो मेरुदण्डलाई चाहिँ स्वस्थ बनाउने, एकदम मर्काउने गर्ने बाँदरको जस्तो मङ्की पोज होइन, अथवा हाम्रो चाहिँ यो मेरुदण्डलाई बटार्ने भनौँ न, मङ्की पोज गऱ्यौँ। त्यसपछि अर्को दिन हामीले अर्ध मत्स्येन्द्र आसन गऱ्यौँ है, अब मलाई जहाँसम्म सम्झेसम्म। त्यसपछि गोमुखासन गऱ्यौँ होइन। त्यसपछि मकर आसन गऱ्यौँ, शलभ आसन गऱ्यौँ, अनि त्यसपछि मार्जर आसन भनेको क्याट पोज गऱ्यौँ। अनि त्यसपछि मार्जर आसनको भोलिपल्ट हामीले डग पोज गऱ्यौँ। डग पोजपछि हामीले के गऱ्यौँ, सानो एउटा उसको हाम्रो चाहिँ अब भनौँ न यो के अरे त्यो पछाडि जाने उठ उष्ट्रासन गऱ्यौँ। त्यसपछि शशाङ्क आसन गऱ्यौँ, खराएको आसन गऱ्यौँ। आज चाहिँ जनावरहरूको, सबै जनावरहरूको राजा, जङ्गलको राजा सिंह, सिंहको आसन गर्दैछौँ हामी। सिंहको आसन भन्नाले उसले बस्ने भन्दा पनि हामी चाहिँ कसरी गर्जिन्छ, सिंहनाद गर्छौँ हामी है। र त्यो चाहिँ अब हामी जीवन विज्ञानको ध्यान विधिहरूमा खास गरिकन कण्ठसँग सम्बन्धित चाहिँ समस्यालाई चाहिँ समाधान गर्नको निम्ति थाइराइडलाई अलिकति उपचार गर्न चाहिँ मद्दत पुगोस् भनेर हाम्रो कण्ठको ध्यान विधि भन्ने छ, त्यसमा चाहिँ विशेष गरेर यो हामी विधि प्रयोग गर्छौँ। र अनि अब यो विधिको मुख्य फाइदा भनेको चाहिँ के छ त? यसको मुख्य फाइदा भनेको चाहिँ हाम्रो यो कण्ठमा भएको समस्या अथवा हाम्रो घाँटीमा भएको चाहिँ समस्याहरूलाई चाहिँ, जस्तो घाँटीमा के के हुन्छ त, एउटा त अब थाइराइड भयो, त्यहाँ थाइराइड ग्ल्यान्ड हुन्छ यहाँ होइन, त्यसलाई त्यसमा त्यो असन्तुलन हुने, अस्वस्थ हुने, त्यसलाई चाहिँ यसले चाहिँ यो अभ्यासले राम्रो गर्छ है। अनि त्यसका अतिरिक्त घाँटीमा त्यो मात्रै भन्दा अरू टन्सिल हुन्छ अथवा अरू विभिन्न खालको चाहिँ स्वर सम्बन्धी समस्याहरू हुन्छ होइन। अब यी समस्याहरूलाई समेत पनि त्यसले एकदमै चाहिँ हल गर्दाखेरि अथवा यसलाई समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो चक्र विज्ञानमा चाहिँ भन्दाखेरि यो एउटा हाम्रो विशुद्धि चक्र, जुन विशुद्धि चक्र चाहिँ हाम्रो चाहिँ सिर्जनाको, हाम्रो चाहिँ एकदमै अब त्यो ज्ञानको मुख्य चाहिँ त्यो खानी हो कि, अनि त्यो चाहिँ अब यसलाई चाहिँ एकदमै चाहिँ स्वस्थ बनाउँछ र जसले गर्दाखेरि चाहिँ यो अब विशुद्धि चक्र स्वस्थ भइसकेपछि मान्छेहरू चाहिँ सृजनशील हुने, एकदमै अब भनौँ न ज्ञानको भनौँ न स्रष्टाहरू चाहिँ सिर्जना त्यस्तो चाहिँ गर्न सक्ने र आफ्नो जीवनलाई चाहिँ एकदमै चाहिँ सफल बनाउन सक्ने हैन, त्यस्तो खालको चाहिँ यो एउटा चक्र हो। त्यसलाई चाहिँ आजको यो अभ्यास, आजको जस्तो यो सिंहनादको चाहिँ यो अभ्यासले चाहिँ एकदमै स्वस्थ बनाउँछ, पहिलो कुरा है। र त्यति मात्रै होइन, त्यो गर्दाखेरि चाहिँ पुरा हाम्रो चाहिँ यो अनुहारको चाहिँ जुन छ नि त्यसको चाहिँ चमक, त्यो चमक ल्याउँछ है यसले। यसलाई यदि दिनै पछि गर्ने हो भने हाम्रो अनुहारमा चाहिँ चाउरी परेको चाहिँ ती छ भने पनि त्यो चाउरी पनि हट्छ र चाउरी नपरेको हाम्रो चाहिँ युवा साथीहरूको त जिन्दगीमा अब यो अभ्यास गर्ने हो भनेदेखि यो जिन्दगीभरि चाहिँ उहाँहरूको चाहिँ त्यो चाउरी पर्दैन, उहाँले कुनै त्यस्तो खालको मसाज आदि इत्यादि गर्ने यसैले नै एकदमै राम्रो चाहिँ हुन्छ। अनि यसका अतिरिक्त अब चाहिँ त्यति मात्रै होइन, अब आँखा तेजिलो हुने, कान टड्कारो हुने, नाक खुल्नेदेखि लिएर मुखको चाहिँ अब होइन एकदम चाहिँ त्यो जिब्रोहरू चाहिँ एकदम चाहिँ तन्दुरुस्त हुने, यो सबै यसले चाहिँ एकदम पुरै भाइब्रेसन हुन्छ कि त्यो यसको आवाज निकाल्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ एकदमै चाहिँ यो राम्रो हुन्छ। र सँगसँगै अब श्वासको पनि हुने हुँदाखेरि फोक्सोलाई त त्यसै हुने नै भइगयो है त। त्यस कारण यो अत्यन्तै के भन्ने अत्यन्तै यो चाहिँ राम्रो चाहिँ यो आसन हो है, राम्रो चाहिँ यो अब अभ्यास हुन्छ यो। यसले गर्दाखेरि आफूलाई चाहिँ आनन्द एउटा खालको चाहिँ शान्ति चाहिँ भनौँ न, त्यो खालको चाहिँ एउटा त्यो पनि आफूलाई चाहिँ त्यो अनुभूति हुनसक्छ। र यो अत्यन्तै राम्रो चाहिँ विधि छ। यो छोटो छ यो है, र हामी चाहिँ छोटो तिन चार मिनट भनौँ न, त्यो एउटा म चाहिँ सङ्गीत लगाउँछु, त्यो सङ्गीतको चाहिँ सँगसँगै अब हामी त्यसको चाहिँ स्वर हामी निकाल्न कोसिस गरौँ है त। र त्यसको लागि सबभन्दा पहिला अलिकति हामी के गर्नुपर्छ भनेदेखि अब यो जिब्रोलाई अलिकति अभ्यास गर्नु अलिकति घाँटीलाई चाहिँ पहिला अलिकति अलि लचिलो बनाउनु पर्ने हुँदाखेरि पहिला हामी थोरै बेर हामी के गरौँ भने घाँटीको चाहिँ व्यायाम गर्छौँ ल, थोरै हुन्छ। आज हामी पुतली आसनहरू गर्दैनौँ। यसलाई एउटा यसलाई पनि एउटा सङ्गीत सुन्दै सुन्दै गरौँ नि त है, नयाँ सङ्गीत लगाउँछु ल आज। त्यसको लागि अब हामी पहिला घाँटीलाई अलिकति लचिलो बनाउँछौँ ल। अब सजिलो गरेर यसरी बस्ने पहिला, अनि यसरी यो श्वास छोड्दै छोड्दै यसरी पछाडि अगाडि आउने, श्वास लिँदै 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 पछाडि जाने, आँखा खुल्लै होस् है। त्यसपछि फेरि श्वास लिँदै लिँदै अगाडि आउने, छोड्दै छोड्दै श्वास लिँदै लिँदै पछाडि, फेरि श्वास छोड्दै छोड्दै अगाडि, श्वास लिँदै लिँदै पछाडि है। अनि अब दायाँ बायाँ श्वास लिउँ, अब श्वास छोड्दै छोड्दै दाहिने कुमतिर श्वास लिउँ, अब श्वास छोड्दै छोड्दै देब्रेतिर, फेरि श्वास लिउँ, सिधा हौँ, फेरि श्वास छोड्दै छोड्दै दाहिनेतिर सिधा हुने, अनि त्यसपछि फेरि श्वास छोड्दै छोड्दै देब्रेतिर, अब फेरि श्वास लिँदै सिधै सिधा, अब अन्तिम एक एकपटक श्वास छोड्दै छोड्दै दाहिने कुमतिर, कुम नहल्लिएछ है। अनि त्यसै श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 देब्रेतिर बिस्तारै है त। अब छड्के, श्वास छोड्दै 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 दाहिने कुमभन्दा पछाडि हेर्ने बिस्तारै है, बल नगर्ने, धेरै घाँटी चाहिँ नदुखाउने, खालि यसलाई लचिलो मात्रै बनाउँछ हामी। त्यसपछि श्वास लिँदै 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 अगाडि आउने सिधा, श्वास लिँदै अब श्वास छोड्दै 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 देब्रेतिर घुम्ने, देब्रे पछाडि कहाँसम्म पुग्छ पुग्ने, अब फेरि श्वास लिँदै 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 अगाडि सिधा है। अब फेरि श्वास छोड्दै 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 दाहिनेतिर पछाडि पछाडि कति हेर्न सकेछ हेर्ने, त्यसपछि श्वास लिँदै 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 सिधा, फेरि श्वास छोड्दै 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 देब्रेतिर पछाडि हेर्ने, पछाडि पछाडि श्वास लिँदै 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 सिधा। अब अन्तिम एक एकपटक ल, श्वास छोड्दै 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 दाहिनेतिर,
सबै धर्म देवी देउता
श्वास लिँदै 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 सिधा, फेरि श्वास छोड्दै छोड्दै देब्रेतिर, श्वास लिँदै लिँदै सिधा है।
देख्छु एउटै हरी, सबै नाम तिम्रा रहेछन् जप्छु सधैँभरि।
अब हामी के गर्छौँ, श्वासको सँगसँगै अगाडि जाँदा चाहिँ श्वास छोड्छौँ, पछाडि जाँदा श्वास लिन्छौँ। अब हामी घुमाउँछौँ। पहिला घडीको सुई हुन्छ, यो देब्रेबाट दाहिनेतिर श्वास छोड्दै छोड्दै अब यहाँनिर श्वास लिने, श्वास छोड्ने,
मस्तीमा मस्तीमा म त मस्तीमा, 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 गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा।
श्वास छोड्ने, श्वास लिने, आँखा टुल्टुलै होस्, श्वास छोड्ने, श्वास हो, श्वास छोड्ने, श्वास लिने। ल तिनपल्ट पुग्यो। अब यता उल्टो गर, श्वास लिने, अब श्वास छोड्दै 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 दाहिनेबाट देब्रेतिर बिस्तारै बिस्तारै, एकदम यो संवेदनशील अङ्ग हो, बिस्तारै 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 बिस्तारै। अब अन्तिम एकपटक। कतिको घाँटी कतिको लचिलो भएपछि अब अलिकति हातले पनि मालिस गर्ने यसरी होइन, ल यो लचिलो किन यो भाग चल्छ नि त होइन हाम्रो। र अघि मैले अलिक हेर्नुहोस् है, यो अहिलेको हाम्रो यो सिंहनादको यो यसको अर्को एउटा फाइदा पनि अहिले छ है, याद गर्नु होला ल। जस्तो हाम्रो चाहिँ कतिपय बच्चाहरूमा अलिक स्वर प्रष्ट नआउने हुनसक्छ नि होइन, भकभकाउने अथवा तुरुन्तै बोल्न नसक्ने त्यस्तो समस्या भएको यदि बच्चाहरू छ भने उसलाई यो अभ्यास गराउनु भयो भनेदेखि के हुन्छ, उसको बोली राम्रोसँग छिटै खुल्छ है। यो बोली प्रष्ट पनि हुन्छ, बोली चाँडै फुट्छ पनि, यसको विशेषता यो पनि हो है। त्यसपछि अनि हामी अब ठुलो मान्छेहरूको चाहिँ भन्नुहुन्छ भने यो विशुद्धि चक्र जसको स्वस्थ हुन्छ उसको बोली चाहिँ एकदम मधुर हुन्छ के, मिठो हुन्छ। उसले चाहिँ गाली गर्यो भने पनि मिठो सुनिन्छ। तर जसको विशुद्धि चक्र चाहिँ अब कमजोर छ, अस्वस्थ हुन्छ, उसले चाहिँ राम्रै कुरा भनेको छ भने पनि अरूले सुन्दाखेरि चाहिँ त्यो नराम्रो सुनिन्छ। त्यसले गर्दाखेरि उसले चाहिँ त्यति चाहिँ साथीहरू पनि अब बनाउन सक्दैन, धेरै समूहमा घुलमिल पनि हुन सक्दैन जसको विशुद्धि चक्र छ नि है। त्यसो हुँदाखेरि यो विशुद्धि चक्रलाई चाहिँ स्वस्थ भयो भनेदेखि चाहिँ हामी समाजमा अलिकति भनौँ न धेरै चाहिँ समूहसँग अलिकति घुलमिल पनि हुन सक्छौँ, बोली एकदम मिठो हुन्छ है। यसको विशेषता यो हो। र यति हुँदा हुँदै पनि यसको लागि थोरै फेरि पनि केही सावधानी चाहिँ अप्नाउनु पर्ने हुन्छ। अब त्यो सावधानी अप्नाउनु पर्ने भनेको चाहिँ के हो भने, जस्तो अब हाम्रो कतिपय मित्रहरूको अब त्यो थाइरोइडको कारणले गर्दा अगाडि आएको हुन्छ नि त होइन, गलागाँड।
प्रेम करुणा
गलागाँड आइसकेको मान्छेहरूलाई चाहिँ अब यो साथीहरूले चाहिँ यो अभ्यास नगर्नु होला।
डुब्नु रहेछ
त्यसको चाहिँ अब समाधान हुँदैन, त्यसको भनेको चाहिँ अपरेसन मात्रै हुन्छ है, यसको त्यसले चाहिँ त्यो निको हुन्छ, त्यो याद गर्नु होला।
तिम्रा गुण मेरा यसमै रहेछ शक्ति।
अनि अर्को कुरा अब मेरुदण्डमा अथवा कहीँ त्यस्तो चोटपटक लागेको चाहिँ छ भनेदेखि अथवा घाँटी त्यस्तोमा कुनै त्यस्तो समस्या चाहिँ छ भनेदेखि अथवा हाम्रो कुनै शिरको भागमा कहीँ कतै अब त्यस्तो चाहिँ आँखा अथवा कानमा कुनै त्यस्तो जटिल खालको चाहिँ समस्याहरू चाहिँ छ अथवा कुनै अपरेसन गरेको चाहिँ छ भनेदेखि त्यो बेलामा चाहिँ यो नगर्नु होला ल। यस्तो गर्दाखेरि किन यो घाँटी पुरै थर्किन्छ के, थर्क्यो भने त्यसले चाहिँ अब नकारात्मक प्रभाव पार्छ त, यो सावधानी रहनु होला है त।
म त
ल अब के छ, अब हामी गर्ने हो भने त अब सिंहनाद, सिंहनाद भनेको सिंहले जस्तो गर्जिने हो है।
मस्तीमा, म त मस्तीमा, तिम्रो गीत
उसले के गर्छ त, यसरी चार पाउ टेकेर बस्ने, सिंहको जस्तो भएर, जस्तो अस्ति हामी बिरालो भएर बस्यौँ नि होइन, बिरालो भएर बस्दाखेरि हामी के गरेर बस्यौँ, यसरी बस्यौँ हो क्या।
तिम्रो गीत
यसरी भन्नाले यो पन्जा हामीले उता आफू उतापट्टि फर्कायौँ। अब यसमा चाहिँ के गर्छौँ भने यो पन्जा चाहिँ यतातिर फर्काउँछौँ, यसरी यतातिर फर्काएर यो अब यो घोडा यसरी पनि यसरी चाहिँ पुरै यसो गरेर गर्न सकिन्छ। यो पुरै यस्तो माथि गर्नु पर्दैन, यसो गरेपछि अब पुरै जिब्रो पुरै निकालिन्छ है यसरी। र अनि यो गर्नको लागि एउटा कुरा के याद गरौँ भने, जस्तो सधैँ गर्नको लागि अब यसरी कुनै आसन लिएरै गर्नुपर्छ भन्ने पनि छैन। हजुरहरूले है बाथरुममा गएको बेलामा, मुख धोएको बेलामा मात्रै हामीले यो अभ्यास गऱ्यौँ भने पनि राम्रो हुन्छ। गरेर चाहिँ बाथरुममा गर्दाखेरि अलिकति स्वतन्त्र पनि हुन्छ नि त होइन। कोठामा बस्दाखेरि अरू साथीहरूलाई अब डिस्टर्ब पनि हुनसक्छ। त्यसो हुँदाखेरि थोरै थोरै सधैँ गरियो भनेदेखि धेरै राम्रो हुन्छ, घाँटी चाहिँ स्वस्थ हुन्छ है।
जन्म मृत्यु सुख दुःख
कुनै अब याद गर्नु होला। ल अब हामी
सबै तिम्रो
यसको चाहिँ सङ्गीत छ है, म यसको सङ्गीत लगाएर सङ्गीत सँगसँगै गरौँ न, ताल मिलाएर है त।
प्यारो लाग्छ तिम्रो लीला सबै घाम छाया।
मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा।
अहिले खोज्नै पर्ने रहेछ यहाँ।
गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा।
बस्तीमा बस्तीमा मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा। मेरो कर्म तिम्रो पूजा, बोली तिम्रो कथा, मन्दिर।
हातलाई यसरी राखेँ, यत्रो निकाल्ने। हस् ल, कस्तो लाग्यो हजुरहरूलाई? यदि घाँटीकै हजुरहरूको त्यस्तो समस्या छ भने चाहिँ यहाँ तपाईँहरूले अब यो पसलमा किन्न पनि पाइन्छ कि प्याजको तेल अथवा ओखरको तेल है, त्यो तेल किनेर अथवा त्यसरी यसलाई मालिस पनि गर्न सकिन्छ। यसरी यदि त्यस्तो समस्या छ भने यो सँगसँगै त्यो पनि गर्नुभयो भनेदेखि पुरो यो हाम्रो यो विशुद्धि चक्र, यो घाँटीको चाहिँ यो समस्या चाहिँ एकदमै समाधान हुन्छ है त। ल यहाँहरू जसले भिडियो हेर्नुभयो र हेरेर गर्दै हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै आभार, धन्यवाद। यहाँहरूको चाहिँ त्यो कण्ठको चाहिँ समस्या चाहिँ एकदमै समाधान हुन्छ, त्यो यसमा चाहिँ कुनै शङ्कै नमानिकन गर्नु, यसको कुनै साइड इफेक्ट केही पनि छैन। थोरै यसो हेर्दाखेरि घाँटीमा चर्कियो कि भन्ने लाग्छ, त्यसले केही फरक पर्दैन, घाँटी पुरै सफा भएको हुन्छ है। र अब यो पछि अझै यसैलाई चाहिँ अझै सहयोग पुग्ने खालको अर्को एउटा हामी छोटो एउटा प्राणायाम गर्छौँ, भ्रामरी प्राणायाम गर्छौँ र अनि त्यसपछि हामी छोटो ध्यानमा जान्छौँ है त। भ्रामरी प्राणायाम भनेको चाहिँ भौराको जस्तो चाहिँ स्वर निकाल्ने है, यो थोरै बेर हामी गर्छौँ यसरी। अब त्यसको चाहिँ पुरै आँखा बन्द गर्ने अथवा यसलाई चाहिँ आँखा यसरी गरेर कान यसरी बन्द गरेर पनि गर्न सकिन्छ, होइन भने त्यतिकै पनि बस्न सकिन्छ। र अब जिब्रोलाई माथि तालुतिर फर्काएर पहिला श्वास लिने, यसरी श्वास लिने अनि गरेर पुरै त्यो भाइब्रेसन निकाल्ने कि भाइब्रेट गराउने, त्यसले गर्दा घाँटी पनि थर्किन्छ होइन, तपाईँको सिंहनादलाई पनि यसले चाहिँ सहयोग पुर्याउँछ योसँग एकदमै। र यसको चाहिँ यो भ्रामरी प्राणायामको चाहिँ फेरि चाहिँ छुट्टै महत्त्व छ, यसको बारेमा पछि फेरि चर्चा गरौँ। मैले अगाडि एउटा भिडियो पनि राखिसकेको छु। त्यो चाहिँ खास गरेको यो मस्तिष्कसँग सम्बन्धित एकदमै राम्रो चाहिँ प्राणायाम हो। यसले चाहिँ आँखा तेजिलो हुने, कान टाढो हुने, स्मरण शक्ति बढ्ने होइन, अनिन्द्राहरू चाहिँ हट्ने, यसको छुट्टै चाहिँ फाइदाहरू चाहिँ छन्। त्यही प्राणायाम गर्छु ल। अब हामी त्यही प्राणायाम गर्छु थोरै। ल सुरु गरौँ है त। हात ज्ञान मुद्रामा राख्ने। यो पछि थोरै हामी छोटो ध्यान गर्नेछौँ।
हरि ओम, शुभ दिन यहाँहरू सबैलाई। र जसले मेरो भिडियो हेरिराख्नु भएको छ, मन पर्यो भने लाइक गरिदिनु होला। अझै साथीहरूले पनि हेरोस् भन्ने लागेको छ भने त्यसलाई चाहिँ सेयर गरिदिनु होला। कि आफ्नो मनमा केही लागेका चाहिँ कुराहरू सुझावहरू दिनु पर्यो अथवा अरू त्यस्तै अरू नयाँ नयाँ त्यस्तो केही अब रेकर्डहरू यहाँहरूको लागि चाहिँ अब त्यस्तो कुनै अभ्यासको लागि आवश्यकता महसुस भएको छ भने कुन चाहिँ त्यस्तो हो त्यसलाई मलाई चाहिँ सुझाव दिनुहोला है त। र अनि सब्सक्राइब गर्नुभयो भने हजुरले मेरो भिडियो खोजिरहनु पर्दैन, त्यो आफै हजुरको चाहिँ देखा पर्छ, सजिलो हुन्छ। मैले यति कुरा भने हरि ओम, यहाँहरू सबैको दिन शुभ रहोस् र फेरि भोलि भेटौँला है त।